मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्किने खोला हुँदैन।
एउटा मन छुयो होइन, त्यो मन छुएर नि तपाईँलाई भेट्न आएको बहिनी होइन, मसँग पैसा भएर तपाईँलाई भेट्न आएको होइन बहिनी होइन, एउटा मनले एउटा मेरो जुन हुन्छ नि तपाईँप्रतिको एउटा मायाले आएको बहिनी।
हुन्छ, बहिनीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना हामीले बारम्बार गरिराखेका छौँ।
दादा मैले देखेकी त छैन, जस्तो अवस्थामा भए पनि तपाईँले जसरी कमाएको जुन त्यो पैसा छ नानुको कला र उसको स्वास्थ्यको लागि भनेर जुन तपाईँले रकम दिनुभएको छ, सहयोगी मनहरूलाई thank युले त मात्रै पुग्दैन, मसँग दिने केही छैन दादा। हजुरहरू सम्पूर्णलाई thank you so much.
हुन्छ, उपचार भइसकेपछि त्यो नै तपाईँले दिएको सबैभन्दा ठुलो गुण हुनेछ दर्शकहरूलाई। तपाईँको उपचारको ठुलो खाँचो छ यो बेला, के भन्नुहुन्छ बालकुमार?
त्यही हो, अब सानो मन नगर, हामी सबैको पहलमा एक दिन हामी त केही पनि होइन, एउटा सङ्घर्ष गर्दै गरेको कलाकार हौँ, तर हामीभन्दा पनि धेरै माथि पुग्छौ तिमी। भोलि नेपालले सिङ्गो 3 करोड जनताले चिन्नेछन्।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कम आज हामीले केही समय अगाडिदेखि तपाईँहरूका लागि लिइराखेको नाम हो यो धना परियार। धना परियारका लागि सहयोग गर्न आएका छौँ। हाम्रो स्टुडियोमा धना परियार बहिनी पनि हुनुहुन्छ, साथमा ताराजी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नका लागि आउनुभएको छ। सँगै यहाँ मसँग चाहिँ सहयोग रकम पनि छ। यो रकम बालकुमार श्रेष्ठको हातबाट, लोकगायक बालकुमार श्रेष्ठको हातबाट पनि हस्तान्तरण गराउँदैछु। केही रकम छ मसँग र आज केही रकम उहाँलाई हस्तान्तरण गर्नुभन्दा अगाडि केही कुराकानी पनि गर्छु। स्वागत छ,
धन्यवाद, नमस्ते।
स्वागत छ धना बहिनी।
नमस्कार, धन्यवाद।
अब मैले सबैभन्दा पहिले त एकदमै मलाई 3-4 चोटिसम्म ताराजीले फोन गर्नुभएको थियो यहीँ काठमाडौँबाट हाम्रो भिडियो हेरेर होइन। मनले म जति सक्छु म आफ्नो तरिकाले सहयोग गर्छु उहाँलाई, अनि उहाँलाई भेट्न चाहन्छु भन्नुभएको थियो, अनि उहाँसँगै बसेर थोरै कुराकानी पनि गर्न चाहन्छु भन्नुभएको थियो। त्यसकारण पनि मैले उहाँलाई ल्याएँ। तपाईँले उहाँको भिडियो हेर्नुभयो?
म एकदम भिडियो हेरेँ होइन, मैले पहिला त्यो सुरुमा विश्व लिम्बूको त्यो अनलाइन टिभी होइन हेरेँ, त्यहाँदेखि अनि हजुरको लालीगुराँस.कममा पनि म हेरेँ। तर यति के बहिनी होइन, जब बहिनीलाई मैले देखेँ म धेरै एकदम के भावुक भएँ कि, किनभने उहाँमा होइन ट्यालेन्ट छ होइन, उहाँसँग ट्यालेन्ट नभएको कुरा होइन एउटा कुरा, किनभने जब आगोमा उहाँ जुन उहाँको अवस्था थियो नि त्यो अवस्था सम्झिँदाखेरि त जब हामी बनेर उहाँ त हामी त जे होस् हामीले सम्झिँदा नि हामीलाई कस्तो हुन्छ नि, उहाँ त रियल हुनुहुन्छ नि होइन। त्यो चिजले गर्दा नि मलाई यति धेरै के म त अब कुन तरिकाले भन्ने होइन, म त्यो मसँग त्यो कुनै शब्द नै छैन कि त्यो चिजले नै म एकदमै अब एकदमै मेरो मन छुयो कि त्यो मन छुएर नि आज बहिनीलाई म सहयोग भन्दा नि एउटा मनले मन हो, सहयोग त मसँग त्यस्तो ठुलो रकम पनि छैन भन्नुपर्दा होइन, एउटा मनले सहयोग गर्न आएको छु र एउटा बहिनीलाई हौसला, एउटा माया होइन, ममता दिन आएको मात्रै हो। मसँग त्यो ठुलो सहयोग भनेर सहयोग दिन भनेर यो मिडियामा देखिनँ भन्दा पनि एउटा बहिनीलाई हौसला गरौँ होइन, बहिनीको यत्रो कलालाई पनि सम्मान गरौँ, गलालाई सम्मान गरौँ भनेर मिडियामा आएको हो।
त्यही त मैले तपाईँलाई अघि पनि भनेँ, मैले र मसँग तपाईँको कुरा हुँदाखेरि मैले एकदमै भयङ्कर उहाँलाई सहयोग गर्नुपर्ने त्यो अवस्थामा आउनु पर्दैन दिदी, उहाँको लागि आत्मबल बढाइदिनुहोस् त्यो तरिकाले भनेको थिएँ। उहाँले मलाई 2-3 चोटि कल गरिसकेपछि अनि मैले धना बहिनीलाई पनि भनेको थिएँ र केही समय मागेपछि उहाँ आउनुभयो र थोरै धना बहिनीलाई पनि सोध्छु होइन, के छ सहयोग, आर्थिक सहयोग कतिको आइरहेछ तपाईँलाई?
आजभोलि चाहिँ त्यति छैन, जुन दादाहरूले दिदीहरूले पठाउनु भएको थियो हामीसँग 31,000 भन्दा पनि 36,000सम्म छ, सबै गरेर 36,000सम्म छ। अरू चाहिँ
तपाईँसँग 36,000 छ, मसँग आज मात्रै तपाईँसहितको जोड्दाखेरि यहाँ 32,000 जति होला सायद, 32-33 हजार त्यही हाराहारीमा छ। म एकैचोटि अहिले त्यो व्यक्तिहरूको नाम पनि लिनेछु। त्योभन्दा अगाडि मैले तपाईँलाई नै सोध्न चाहेँ, ताराजीले मलाई फोन गर्नुभन्दा अगाडिका भिडियोहरू हेरेँ भन्नुभयो होइन, उहाँको के कुराले चाहिँ अलिकति मन छोयो?
मलाई उहाँको के कुराले भन्दा पनि होइन, मेन फर्स्टमा त मलाई जस्तो मान्छेले एउटा रूपलाई होइन, मान्छेले कतिसम्म रूप नहुँदाखेरि मान्छेले कतिसम्म अपहेलना खेप्नुपर्ने रहेछ होइन, त्यो चिजमा चाहिँ मलाई एकदम मेन भनेको एउटा उहाँको एउटा अपाङ्गता देखेर होइन यति धेरै के मेन फर्स्ट त मलाई अपाङ्गताको कारणले गर्दा उहाँ त्यो जुन डढेर मेरो अवस्था यस्तो भयो, मसँग मान्छेहरू बोलेन समथिङ होइन, यो टाइपको उहाँले कुरा गर्नुभयो होइन। त्यो कुरा गर्दाखेरि मेरो मन के मेरो जुन मन धेरै मेरो धेरै छुयो कि मेरो मनमा होइन, धेरै टेन्सन लाग्यो किन होला मान्छेले रूपलाई मात्रै मान्छेले एउटा प्राथमिकता दिन्छ होइन। एउटा मान्छेको गला उसँग त्यत्रो राम्रो गला रहेछ होइन, त्यस्तो गीत गाउने त्यति राम्रो एउटा ओरिजिनल भोइस भनेको त यो बहिनीसँग यति राम्रो भोइस रहेछ कि। तर मैले सुन्थेँ जब त्यो रेकर्डिङमा सुन्थेँ, तर बहिनीसँग त म ओरिजिनलमै उसको यति राम्रो दमदार आवाज मैले सुनेँ होइन। अनि यो चिजले अनि प्लस पोइन्ट त मेरो के हो भने मेन त बहिनीको जो चिज मान्छेले भने नि एउटा सौन्दर्य भनेको एउटा चिज चाहिन्छ, त्यो चिजले नि मान्छे अगाडि बढ्न सकिन्छ, नत्र भए तिमीले यो चान्स पाउँदैनौ भन्ने टाइपका होइन सोच छ नि, जसमा त्यो सोच छ त्यो होइन। जब जुन बहिनीमा त्यो जुन रूप लिएर कुनै होइन रूपले मात्रै पनि केही हुने होइन होइन, मान्छे रूप त चाहिन्छ, त्यो मलाई भन्न खोजेको त्यो रूप नहोस् भनेको नै होइन होइन, हुनुपर्छ। तर बहिनी जस्तो मान्छेले पनि एउटा मान्यता पाउनुपर्छ भन्ने मेरो सोच छ होइन। तर बहिनी जस्तो मान्छे एउटा मान्यता पायो भने नि जति बहिनी त एउटा पात्र मात्रै होइन, कति धेरै अपाङ्गता भएका यस्ता मान्छेहरू धेरै छन् नि त, तिनी मान्छेहरूलाई पनि यो चिजले केही न केही एउटा पोजिटिभ भाइब्रेट गर्न सक्छ कि होइन। त्यही भएर बहिनी भनेको एकदमै मलाई त मेरो बहिनी होइन, अझ मैले जन्म दिएर मात्रै एउटा आमाको सन्तान हुन्छ होइन, तर एउटा भावनाले नै हामीले बहिनी बनाउन सक्छौँ नि त होइन। तर बहिनी भनेको मेरो लागि त एकदम भावनाको ठुलो बहिनी हो कि। अझ मसँग धेरै सहयोग त छैन र पनि मेरो माया ममता बहिनीप्रति उसले जति उसले चाहन्छ नि त्यो सहयोग होइन। जुन बेला मलाई सानोतिनो कुरा जति भन्न खोजेको जुन उसलाई प्रब्लम्सहरू दिदी भन्यो भने it's okay बहिनी, जुन तरिकाले म तिमीलाई सेयर केही गरौँला भन्ने ममा त्यो होइन प्रतिबद्धता छ कि भन्नाले म ठुलो सहयोग गर्छु भन्न खोजेको होइन है, फेरि जुन मेरो मनले त्यो भन्न चाहन्छ होइन, तर होस् भन्ने मलाई त त्यो लाग्छ। बहिनीले पनि म अब जति म त एउटा होइन यसरी बहिनीले मिडियामा आएर आज मैले कुनै पैसा देखाउन भनेर मान्छेले एउटा मिडियामा गयो यस्तो तरिकाले भन्यो, यो होइन फेरि होइन, मैले त्यो भन्न खोजेको होइन। जब मिडियामा म किन आएँ भन्दा पनि जब मेरो यो बहिनी आज बहिनी जस्तो मान्छेहरूले होइन एउटा ठाउँहरू जति उनीहरूसँग जति चिजहरू छ होइन, जति भित्रको ट्यालेन्ट छ होइन, यिनीहरूको रूप रङ्गले गर्दा नि यिनीहरू बाहिर आउन सकेनन् होइन। त्यो कारणले गर्दा नि त्यो नसोच्नुहोस् भन्न चाहन्छु होइन। कुनै पनि होइन जुन अथवा सोच्ने दर्शकहरू हुनुहुन्छ, हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई जुन तरिकाले सहयोग गर्ने दर्शकहरू हुनुहुन्छ सबैजनाले उहाँलाई पोजिटिभ होइन एकदम पोजिटिभ सोच्नुहोस् होइन। जिन्दगी भनेको हाम्रो के नै हो र होइन, लाइफ भनेको केही ठुलो कुरा, लाइफ भनेको हामीले जानेर जिउनुपर्छ कि लाइफ भनेको जसको जिन्दगीमा जे पनि हुनसक्छ लाइफमा होइन। त्यही भएर हामीले जिन्दगीलाई आज म सुखी छु भन्दैमा भोलि दुःखी नहुने पनि होइन होइन। त्यही भएर हामीले त्यो चिजलाई नै होइन एउटा अगाडि बढाउनुपर्छ, एउटा राम्रो पोजिटिभताले एउटा बाटो एउटा देखाउनुपर्छ बहिनीलाई पनि होइन। अनि बहिनीलाई एउटा कुरा के भन्न चाहन्छु भने होइन, बहिनी हजुरले कहिल्यै पनि होइन म यो छु म यो हो भन्ने कुरा तैँले कहिले पनि फिल नगर्नु होला, किनभने तपाईँ एकदमै राम्रो हुनुहुन्छ, तपाईँको किनभने तपाईँको सोच राम्रो छ, तपाईँले यति राम्रो कला होइन वा प्रदर्शन गर्नुभएको छ, यति राम्रो होइन हरेक चिजमा, किनभने आज तपाईँको चिजले नै हामीलाई भाइब्रेट गरेको हो नि त, तपाईँको पोजिटिभ तपाईँले गरेको, तपाईँ आज लुकेको भए म देख्न सक्थेँ त, तपाईँले आज मेरो अनुहार यस्तो नराम्रो छ भनेको म देख्न सक्थेँ त, आज तपाईँको त्यो चिज देखाउनु भयो, आज तपाईँलाई मलाई माया लाग्यो, एउटा मन छुयो होइन, त्यो मन छुएर नि आज तपाईँलाई भेट्न आएको बहिनी होइन, मसँग पैसा भएर तपाईँलाई भेट्न आएको होइन बहिनी होइन, एउटा मनले एउटा मेरो जुन हुन्छ नि तपाईँप्रतिको एउटा मायाले आएको बहिनी यो ठाउँमा होइन।
मैले बाहिर पनि तपाईँका यी धेरै कुराहरू जसरी हामी अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि पाइसकेपछि मैले तपाईँको चाहिँ अनुहार बाहिर देखाउँ भन्ने तरिकाले नै, किनकि तपाईँले धेरै सकारात्मक कुरा गर्नुभयो, कुनै पनि मोटिभेसनल बनाउनका लागि, कोहीलाई अलिकति सकारात्मकतातर्फ दौडाउनका लागि कोही न कोहीको हात छ, त्यो तपाईँले पनि त्यो देखाउनु भएको छ। धन्यवाद छ ताराजी। हामीले गर्ने तपाईँले गर्ने सहयोग रकम यति बेला हस्तान्तरण गरौँ। कति छ
भन्नुपर्छ।
भनिदिनुहोस् न, केही फरक पर्दैन, किनभने अन्य दर्शकहरूबाट पनि सहयोग मलाई आएको छ, विदेशबाट आएका सहयोगहरू पनि म दिँदैछु, त्योभन्दा अगाडि थाहा होस्।
हजुर हजुर हजुर, मेरो सहयोग भन्नुपर्दा त जम्मा 5000 हो होइन, किनभने बहिनीले एउटा यो 5000 भनेको मेरो सहयोग त यो ठुलो भन्न मिल्दैन होइन, तर मैले एउटा बहिनीलाई एउटा मनदेखि गरेको सहयोग हो, तर यो चिजले नि बहिनीलाई एकदमै राम्रो होस् होइन, मेरो आशीर्वाद होइन यही हो, यो चिजले नि बहिनीलाई एकदम ठुलो ठाउँसम्म पुऱ्याओस् होइन, म चाहन्छु बहिनीको लागि होइन।
Thank you दिदी,
त्यही हो बहिनी, बहिनी लिनुहोस्।
ओके, हुन्छ। बहिनीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना हामीले बारम्बार गरिराखेका छौँ।
thank you दादा, Thank you.
के भन्नुहुन्छ उहाँलाई?
सायद जो उहाँ हौसला दिन मलाई यहाँसम्म आउनुभयो र यसमा हजुरहरूको एकदमै ठुलो then छ। र दिदी जुन मेरो भिडियो हेरेर तपाईँ मलाई भेट्न आउनुभयो होइन, हौसला दिन आउनुभयो, यसको लागि सायद Thank you भन्ने त शब्द नै छैन मसँग। सो रकम भन्दा पनि तपाईँ थोपा थोपा मिलेर एउटा समुद्र बन्छ भन्छन्। हजुरहरूको यति यो धेरै थोरै जति भयो भने यो मेरो लागि यति धेरै हो कि जुन हिजो 5 रुपियाँ नपाएर तडपिएको मेरो जिन्दगी आज 5000 भनेको मेरो लागि 5 करोड जस्तै हो। जुन हजुरहरूको यसरी सहयोग सपोर्टले गर्दा मेरो स्वास्थ्य स्थिति निकै नाजुक बन्दै गएको छ आजभोलि चाहिँ उपचारको लागि। र यो जुन हजुरहरूले सहयोग गरिदिनु भएको छ र मेरो कला गला र मेरो पीडाहरू सुनेर जुन हजुरहरू प्रत्यक्ष फोन गरेर भए पनि मिडियामा फोन गरेर भए पनि मलाई भेट्ने इच्छा गर्नुभएको छ दिदी, ठुलै सहयोग हुनुपर्छ भन्ने छैन दिदी। यो तपाईँको एउटा मनले तपाईँ मलाई सहयोग गर्छु भनेर बहिनीको मनलाई एउटा आत्मबल बढाउँछु भनेर यहाँसम्म आउनुभयो, यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा। Thank you दिदी, thank you.
Thank you
हुन्छ, हजुरलाई पनि धन्यवाद छ, यति ठुलो साथ ठुलो सपोर्ट तपाईँले गर्नुभएको छ। कदापि नेपालमा रहेका धेरै नेपालीहरू हुनुहुन्छ जसको मन यति ठुलो छ, आफू बरु एक छाक आज खान्न तर कसैको जिन्दगी यसरी ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भन्ने त्यो भावना ताराजीमा पनि देखेँ। यो भावना सधैँ भइराख्छ।
हस्, thank you. अब होस्, मेरो भावना यस्तै रहिरहोस् भन्न होइन चाहन्छु, किनभने म पनि मान्छे नै हो होइन, मलाई पनि एउटा राम्रो काम गर्ने इच्छा छ होइन। मैले पनि भन्न चाहन्छु किनभने एउटा मान्छेको मन मात्रै भएर पनि हुने रहन्छ, हरेक चिजले एउटा सम्पन्नशाली भयो भने मात्रै गर्न सकिन्छ होइन। तर पनि त्योभन्दा पनि होइन एउटा आफ्नो मनले चाह्यो भने नहुने कुरा केही पनि छैन होइन। अनि त्यही भएर होइन मैले पनि हजुरलाई एकदमै धन्यवाद गर्न चाहन्छु। आज मलाई यो ठाउँसम्म होइन यसरी यो बहिनीको जब मैले बहिनीलाई हेरेर मैले त एउटा मोबाइलमा एउटा होइन एउटा युट्युबमा हेरेको थिएँ, तर आज फेस टु फेस हजुरको होइन सामु आएर मैले बहिनीलाई भेटेर बहिनीलाई यति मेरा जस्तो मैले जानी नजानी भए पनि होइन मेरो शब्दहरू होइन मैले हजुरलाई होइन व्यक्त गर्न पाएँ र भाइलाई पनि होइन यसको लागि धेरै धेरै एकदमै धन्यवाद भन्न चाहन्छु भाइ होइन, किनभने आज मलाई यो मौका दिनुभयो होइन। र अनि हजुरको यो जुन होइन लालीगुराँस च्यानललाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
हुन्छ, मैले ताराजीलाई एकैछिन फ्रेममा आउट हुन अनुरोध गरेँ, त्यसपछि मैले बालकुमारजीलाई यहाँ इन्ट्री गराउन चाहेँ। हामी बालकुमार श्रेष्ठलाई फ्रेममा देखिसकेका छौँ र तपाईँलाई पनि देखाउन चाहन्छु। र मैले अघि भनिसकेँ यहाँ केही रकम हामी समक्ष आएको छ। योभन्दा अगाडि मैले लेखेको बालकुमार श्रेष्ठले र हाम्रो धना बहिनीले गाउने भोलि सायद यो गीत रेकर्ड हुँदै छैन।
पक्कै पनि अब के बोल्दै नबोल्नु, अब बोलेपछि गर्नै पर्छ। म जहिले पनि भन्ने गर्छु कि बोलेको कुरा जहिले पनि पुऱ्याउँछु। र अस्तिको अन्तर्वार्ता मैले भनेको थिएँ एउटा गीत जसरी पनि गाउन दिन्छु भनेर, त्यही अनुसार मैले व्यक्तिगत खर्चमा बिना स्वार्थ आजै एरेन्ज गरेर आज भोकल डेट राखेको थिएँ कि बहिनीलाई सन्चो छैन भनेपछि मैले डमी मात्रै हालेर बहिनीलाई मेलोडी सिकोस् भनेर यहाँ मोबाइलमा साथ दिनेको उद्देश्यको साथ पनि आएको थिएँ। ठ्याक्कै भेट पनि भयो। र भनिन्छ अब पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन। संसार पैसाकै पछाडि घुमिरहेको छ। बहिनीको अब जुन एउटा शारीरिक अस्वस्थता, त्यसमा पनि एउटा जुन वास्तविक नेचुरल आवाज छ, त्यो आवाजलाई चाहिँ हामीले राष्ट्रव्यापी रूपमा चाहिँ अथवा भनौँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्पूर्ण नेपाली गीत सङ्गीत पारखीहरूले चाहिँ चिनोस् सुनोस् भन्ने चाहना एक मात्रै, त्यो मात्रै स्वार्थ थियो, त्योभन्दा बढी स्वार्थ केही पनि छैन। र मैले अस्ति के बोलेको थिएँ भने फुलमतीबाट आएका केही पर्सेन्ट मैले रोयल्टी पनि बहिनीलाई दिन्छु भनेको थिएँ, तर त्यसको रोयल्टी आउन चाहिँ हामीले यो गुगलले नै कुर्नुपर्ने हुन्छ। त्यो म आएपछि स्योर गर्नेछु। र अहिले चाहिँ मैले भोलि नै बहिनीको भोकल लिन्छु। एउटा गीत बहिनीकै लाइफसँग मेल खाने गीत छ, हामीले मेहनत गरेका छौँ छोटो समय भए पनि, महापाप नाम गरेको गीत, त्यो पनि यहाँहरूले छिटै लाइभ रेकर्डिङ सहित हेर्नुहुनेछ। र अझै पनि बहिनीलाई जस्तो हाम्रो तारा दिदी जस्तै सहयोगी हातहरू अन्य धेरै थुप्रै आइरहन् भन्न चाहन्छु। र नाम पनि धना छ, धनले गरिब हुनुहुन्थ्यो, मनले ठुलो भए पनि अब मन र धन दुवैले उहाँ चाहिँ एकदमै सम्पन्न हुनुहुनेछ भन्ने मैले एकदमै आशा गरेको छु।
हुन्छ, यहाँ मसँग दुई ठाउँबाट आएको आर्थिक रकम छ, सहयोग रकम हो। यता मैले यहाँ ठाउँको नाम हेर्दैछु, काठमाडौँबाट नभएर विदेशबाटै आएको छ। ठाउँ मैले त्यति जानकारी प्राप्त गर्न सकिनँ। मैले यहाँ प्राप्त गरे अनुसार चाहिँ यहाँ लेखे अनुसार म बोल्दैछु। धनबहादुर आले मगरको विशेष पहल र निर्मल खड्का निर्जको पहलमा नेपाली दाजुभाइहरूको साथ र सपोर्ट हौसलासहित धना परियारको कला र गलालाई सम्मान गर्नका लागि र उहाँको योगदान गीत सङ्गीतप्रति थपियोस् भन्ने त्यो उत्साहका लागि केही आर्थिक रकम सहयोग आएको छ। उक्त आर्थिक रकम सहयोग गर्ने साथीहरूको नाम लिन्छु र रकम पनि बताउँछु। धनबहादुर आले मगर, त्यसै गरी शान्त कुमार श्रेष्ठ, उहाँले कति कति गरे भनेर चाहिँ लेख्नु भएको छैन, टोटल्ली मलाई रकम मात्रै प्राप्त भएको छ। बुद्ध सुनुवार, त्यसै गरी श्री भक्त राणा, त्यसै गरी निर्मल खड्का, अनि त्यसै गरी दमबहादुर विक र खिम शेर्पाली, भरत मगर, त्यसै गरी प्रेम बुढा, त्यसै गरी खिमबहादुर घरती मगर, यता राम बायक मगर, त्यसै गरी मेष बहादुर राणा, त्यसै गरी रमेश खड्का, विष्णु आले मगर, बमबहादुर बुढा, त्यसै गरी राम बहादुर कार्की, त्यसै गरी यता रामदुरा, कृष्ण कुँवर, त्यसै गरी गुन्ज राउत, त्यसै गरी मेघनाथ काफ्ले, गणेश खड्का, त्यसै गरी शोकर पुन, त्यसै गरी माधव थापा मगर र तिलक विका गरी 24-25 जना हाम्रा सहयोगी मनहरूले रु 13,520 रुपियाँ हामीलाई पठाउनु भएको छ। साथमा अमेरिकामा बस्दै आउनुभएका एक सर्जक तथा समाजसेवी हुनुहुन्छ सतीश अधिकारीबाट रु 15,000 प्राप्त भएको छ। म यहाँ रहेको दुवै रकम एकसाथ बालकुमार श्रेष्ठलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु र यो सहयोग रकम लिइदिनका लागि पनि धनाजीलाई अनुरोध गर्छु। हामी समक्ष आएका अन्य आर्थिक रकमहरू हामीलाई सम्पर्कमा आउनुभएका साथीहरूले धेरैले सहयोग गर्छु भनेर गर्नुभएको प्रतिबद्धतालाई पनि पुरा गरिदिनु हुन अनुरोध गर्छु, किनभने उहाँको उपचार छिट्टै होस् भन्ने हामीले चाहिराखेका छौँ। हामी समक्ष अहिलेसम्म आएका सहयोग रकम लगभग 32,000 भन्दा माथि छ र त्यहाँभन्दा धेरै साथीहरूले सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हामी यो रकम यति बेला दिँदैछौँ बालकुमारजी।
कोमलजी, यो रकमको केसमा चाहिँ अब हजुरले 13,000 समथिङ भनेर बोलिहाल्नुभयो होइन, त्यो चाहिँ अलिकति जुम गरेर हामीले क्यामेरा मार्फत पनि एकदम क्लियर गरिदिउँ,
हजुर, ओके, हामीलाई उताबाट आएको म्यासेज देखाउँछु म। यहाँ 13,000 एकचोटि भाइले अलिकति प्रष्ट रूपमा हेरिदिन, जुममा खिचिदिनु होला।
जुम गरेर खिच्नु होला।
मलाई यो रकम पठाउनका लागि पनि फोन गर्ने निर्मल खड्का निर्जलजीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ 13,000 देखिन्छ भाइ? देखिन्छ? मैले अझ नजिक लगेँ। ओके, लाइट अफ गरौँ भाइ, एकचोटि लाइट अफ गरेर हामी यसलाई कभरेज गर्छौँ। मैले यो प्रष्ट रूपमा धेरैलाई चाहिँ विश्वास नलाग्न सक्छ। मैले यहाँ प्रष्ट जति आएको छ त्यति रकम उहाँलाई प्रदान गरेको छु। भर्खरै निकालेर ल्याएको हो। देखियो भाइ? ओके, टाढाबाट देखिएन भन्ने कुरा आएको छ। हामीले चाहिँ 13,520 रुपियाँ आएको छ। ल ठिक छ, आइएमईको स्लिप पनि छ यहाँ। र सतीशजीको एउटा गीत पनि रेकर्ड हुँदैछ, गीत चाहिँ भोलि रेकर्ड हुँदैछ। त्यहाँ त्यो गीत पनि उहाँले गाउँदै हुनुहुन्छ। त्यसपछिको बाँकी पारिश्रमिक पनि उहाँलाई छुट्याइएको छ। भोलि उहाँलाई छुट्टै पारिश्रमिक दिनु भनेर राखिएको पारिश्रमिक चाहिँ भोलि नै वितरण गर्नेछु। सतीश अधिकारीको S3K इन्टरटेनमेन्टबाट आउँदैछ त्यो गीत पनि धना परियारजीले गाउँदै हुनुहुन्छ। अब थोरै गीतको कुरा पनि जोडिहाल्नु बालकुमारजी यहाँ जोडिएको हुनाले, त्यसपछि पैसा हस्तान्तरण गरौँ।
गीत चाहिँ अब उहाँले गाउनु भएपछि उहाँकै आवाजमा सुनौँला, अलिकति चाहिँ हाम्रो दर्शकहरूलाई के अरे खोलदोली पनि होस् कस्तो गीत रहेछ भनेको। र यति भन्छु, उहाँको जीवनसँग मेल खान्छ र थेगो चाहिँ म बताइदिइहाल्छु। जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर। यही गीत छ। उहाँको भोकल भएपछि हामी सबै भिडियोसहित देखाउनेछौँ र यो रकम अब बहिनीलाई हामी हस्तान्तरण गर्छौँ।
ओके, हुन्छ।
ल बधाई छ र अझै यस्तै सहयोगहरू जुटिरहोस् छिटै यहाँले चाहेको सब।
के भन्नुहुन्छ तपाईँ चाहिँ हाम्रो सहयोगी मनहरूलाई?
जुन मेरो भिडियो हेरेर जुन यसमा मिडियाहरूको एकदमै ठुलो हात र किनभने म त्यहीँ हुन्थेँ होला सायद हजुरहरूले नखोजिदिएको भए। जुन हजुरहरूले यहाँ ल्याउनु भयो र सहयोगी मनहरू जुन देश विदेशमा आफ्नो ज्यानलाई धरापमा राखेर जुन काम गरिराख्नु भएको छ, खानुभएको छ कि छैन, कस्तो काम गरिराख्नु भएको छ दादा मैले देखेकी त छैन। जस्तो अवस्थामा भए पनि तपाईँले जसरी कमाएको जुन त्यो पैसा छ नानुको कला र उसको स्वास्थ्यको लागि भनेर जुन तपाईँले रकम दिनुभएको छ, सहयोगी मनहरूलाई thank यूले त मात्रै पुग्दैन, मसँग दिने केही छैन दादा। हजुरहरू सम्पूर्णलाई thank you so much.
हुन्छ, उपचार भइसकेपछि त्यो नै तपाईँले दिएको सबैभन्दा ठुलो गुण हुनेछ दर्शकहरूलाई। तपाईँको उपचारको ठुलो खाँचो छ यो बेला, के भन्नुहुन्छ बालकुमार?
त्यही हो, अब सानो मन नगर, हामी सबैको पहलमा एक दिन हामी त केही पनि होइन, एउटा सङ्घर्ष गर्दै गरेको कलाकार हौँ, तर हामीभन्दा पनि धेरै माथि पुग्छौ तिमी। भोलि नेपालले सिङ्गो 3 करोड जनताले चिन्नेछन्, एउटा व्यावसायिक गायिका बन्नेछौ। म एक दिन जुन लक्ष्य लिएर हिँडेको छौ त्यो गन्तव्यमा पुग्नेछौ, त्यही नै भन्न चाहन्छु। सानो मन गर्ने होइन कि मसँग सबै कुरा छ, अरूभन्दा ममा के कम छ र भनेर अगाडि बढ्ने हो। संसारमा आँखै नभएका मान्छेले कति गरेका छन्, हात खुट्टै नभएका मान्छेले के गरेका छन्, तिमीसँग त सब थोक छ, मात्र अलिकति एउटा त्यो पनि अब जन्मजात होइन, पछि अब आगोले अब त्यो भनौँ दैव लाग्यो भनौँ, तिमीलाई मात्रै होइन संसारमा धेरै कति छन्। अस्ति भर्खरै पनि अब कृष्ण ओलीकै कुरा गरौँ, अब कृष्ण ओली भाइरल भइसके पछाडि कति त्यस्ता मिडियामा आए तर आउन नपाएका हुन्। तिमी जुन ठाउँमा आइपुग्नु पर्ने हो त्यो ठाउँमा आइपुगेको छौ। अब तिमी सानो छैनौ, सानो हुँदैनौ पनि। अझ तिमी, मैले अघि पनि भने, नेपालमा अहिले जति चलेका भनेका कलाकार छ त्योभन्दा तिमी अहिले भाइरल भइसकेको छौ यति छोटो समयमा। जबकि हामी के अरे दसौँ वर्षदेखि अगाडि सङ्घर्ष गरेका मान्छे त बालकुमार श्रेष्ठ गायक हुँ भनेर चिनाउन गाह्रो छ भने तिमी त आएको एक महिना नहुँदै तिमी गायिकाको रूपमा के स्थापित भइसकेकी छौ भने तिम्रो भविष्य राम्रो छ। Wish you all the best.
हुन्छ, धन्यवाद छ बालकुमारजी।
Thank you, thank you
र मैले पनि तपाईँलाई अनुरोध गरेँ, दर्शकहरूको चाहना पनि त्यही छ, तपाईँले छिट्टै धेरै दर्शकको बिचमा गीत गाएर आउनुहोला भन्ने। र लगभग मलाई लगभग हामी स्टुडियोमा जाँदा पनि होइन बालकुमारजी, धेरैले भन्नुभयो धना परियार बहिनी आउनुभएको रहेछ लालीगुराँसमा हेरेँ, उहाँलाई हामी पनि गीत गाउन दिन्छौँ भन्ने स्टुडियोमा पनि त्यो खालको हल्लाहरू धेरै देखियो। भनेपछि तपाईँको लागि दर्शक श्रोताले पनि पोजिटिभ रूपमा
योभन्दा अघि मालाश्री स्टुडियोमा पनि मैले डम्मी गाउँदै गर्दाखेरि पनि कसले गाउने भन्दाखेरि फलानाले गाउने भनेपछि खै त भन्ने एउटा उत्सुकता त्यहाँ जागिसकेको थियो कि बहिनी यति चर्चित भइसक्यो कि अब हामीलाई चाहिँ खोज्दैनन् भोलि, अब बहिनीलाई नै खोज्ने हो कि गीत चले पनि नचले पनि अब तिम्रो आवाज चल्ने हो। हामी त अब एउटा साथ दिने, एउटा बैशाखी बनिदिने मात्र हो, टेकेर हिँड्ने काम त तिम्रो हो।
दादा। बैशाखीको नै खाँचो थियो, म हिजो सारा बिन्थेँ यो तपाईँहरू व्यावसायिक कलाकार बनाउनुहोस्, त्यहीँ लगेर राखिदिनुहोस्, यो अवस्थामा राख्नुहोस्, अझै यहाँभन्दा धेरै बनाउँछु। यो हजुरहरूको हात हो, हजुरहरूको then हो। जुन फर्स्टमा हजुरले जुन फुलमती गीत मलाई यति मनपर्छ होइन, मैले गाउन मात्रै आइरहेको छैन, मलाई चाहिँ यति मनपर्ने गीत छ होइन, त्यो गीतको एकदम म सायद एक दिन गाउन आउनेछ, म ट्राई गरिरहेको छु। सो यसै गरी जुन दादाहरू हजुरले भनेर हो कि धेरै ठाउँबाट मलाई पनि व्यक्तिगत रूपमा पनि अफर आइरहेकै छ, सायद त्यो हजुरहरूकै then हो। अब यहाँभन्दा पछि हजुरहरूकै भन्नुपर्छ। हजुर,
हुन्छ हुन्छ, धन्यवाद छ धनाजी। कार्य सफलता भनौँ, काम सुरु गर्नुभएको छ गायनलाई। धेरै दर्शकहरूले चाहेको त्यो आवाज अब छिट्टै रेकर्डेड आवाजको रूपमा प्रस्तुत हुँदैछ। हुन त तपाईँले केही समय अगाडि पनि गीत रेकर्ड गर्नुभयो, अब स्थापित रूपमा तपाईँलाई दर्शक श्रोताले देख्न चाहेका छन्, त्यो पुरा गर्नुहोला।
Thank you दादा।
अन्तिममा त एउटा गीत तपाईँले गाउनै पर्छ, यो सबैले रुवाएर हुन्न अब, किनभने तपाईँको कला नै हो, कलाले तपाईँलाई चिनाएको छ, त्यो कला मार्नु हुँदैन।
म कुन गीत गाउने, हिजो रेकर्ड भएको गीत चाहिँ बिर्सेछु।
हुन्छ ल, जुनै गाए पनि हुन्छ। दर्शकलाई उपहार, जसले तपाईँलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई त उपहार दिनु पर्यो तपाईँले।
हजुर। मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्किने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी मान्छेको चोला हुँदैन। हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्किने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी मान्छेको चोला हुँदैन। हजुर,
धन्यवाद छ। यो मिठो आवाज सदैव दर्शक श्रोताको लागि समर्पित भइराखोस् र हामी अझै फलोअपमा रहनेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँछौँ, उहाँलाई आउने सहयोग अझै निरन्तर हामी दिँदै जानेछौँ र उहाँलाई सहयोग गर्नका लागि मेरो मनदेखि तपाईँहरूलाई अनुरोध छ र तपाईँले उहाँलाई व्यक्तिगत रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा धनाजीलाई प्रत्यक्ष फोन गरेर उहाँलाई नै सहयोग गरिदिनु होला, सकभर हामीलाई अझ सहज हुन्छ। र होइन laligurans.comबाट पनि सहयोग गर्न चाहनुहुन्छ भने तल हामीले दुवैको नम्बर राखेका हुन्छौँ, धनाजीको पनि नम्बर राखेका हुन्छौँ, उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुभयो या अन्य मिडियाहरूबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यहाँ कुनै रोकथाम छैन, उहाँलाई लालीगुराँसमै आएर सहयोग गर्नुपर्छ, लालीगुराँस नै सर्वस्व हो भन्ने हामीले गरेका पनि छैनौँ, यो पनि भन्छौँ। उहाँलाई बस सहयोग गरिदिनुहोस् र उहाँको जीवनलाई अझ उज्जवल भविष्यको त्यो शिखरतातर्फ लाने काम तपाईँहरूको हातमा छ। तपाईँहरूले सहयोग गर्नुभयो भने भोलि एउटा व्यक्तिको सपना पुरा हुन्छ। एउटा व्यक्तिको सपना पुरा हुनु भनेको हाम्रो पनि सपना पुरा हुनु हो। एकपटक सोच्नुहोस्, ती हाम्रा चेली हाम्रा आफ्नै हुन्। हुन्छ, धन्यवाद तपाईँलाई पनि।
Thank you.
Thank you.